मासुको गिर्खाबाट सुरु हुन्छ आन्द्रामा, त्यसपछि क्यान्सरमा परिवर्तन हुन्छ। 90% कोलोरेक्टल क्यान्सर 50 वर्षभन्दा माथिको पेसेन्टहरूमा हुन्छ। नमस्ते, म डाक्टर सत्यदीप भट्टाचार्य। कोलोरेक्टल क्यान्सर भनेको चाहिँ यस्तो किसिमको क्यान्सर हो जुन चाहिँ ठुलो आन्द्रामा र मलाशयमा हुने गर्छ। अहिलेको डाटा हेर्दाखेरि विश्वमा 19 लाखभन्दा बढी मान्छेलाई, 1.9 मिलियन भन्दा बढी मान्छेलाई कोलोरेक्टल क्यान्सरले अफेक्ट गर्छ। 9 लाखभन्दा बढी डेथहरू हुन्छ, मृत्यु हुन्छ हरेक वर्ष कोलोरेक्टल क्यान्सरबाट। खतरनाक रोग हो, तर उपचार गर्न मिल्ने र रोगलाई प्रिभेन्ट गर्न मिल्ने पनि किसिमको रोग हो। यो कोलोरेक्टल क्यान्सर भनेको के हो त? यो ट्युमरहरू सानो मासुको गिर्खा, एउटा सानो पलिपबाट सुरु हुन्छ आन्द्रामा र त्यो सानो पलिप बढ्दै गएर केही वर्षको अवधिमा चाहिँ एउटा ठुलो ट्युमर बन्छ। ठुलो ट्युमरबाट त्यसपछि क्यान्सरमा परिवर्तन हुन्छ। 90% कोलोरेक्टल क्यान्सरहरू चाहिँ 50 वर्षभन्दा माथिको पेसेन्टहरूमा हुन्छ। त्यो बाहेक रातो मासु बढी खाने, बोसो बढी खाने, हरियो सागपात, तरकारी, फलफुलहरू कम खाने पेसेन्टहरूलाई यो क्यान्सर बढी हुने रिस्क हुन्छ। त्यो बाहेक डायबिटिज भएको पेसेन्टहरूलाई, मोटोपना बढी भएको पेसेन्टहरूलाई, एक्सर्साइज कम गर्ने पेसेन्टहरूलाई पनि यो रिस्क हुन्छ। र इन्फ्लामेटरी बाउल डिजिज भनेको अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज भएको पेसेन्टहरूलाई पनि यस्तो क्यान्सर हुने रिस्क बढी हुन्छ। परिवारमा अरू कसैलाई ठुलो आन्द्राको, मलाशयको ट्युमरहरू भएको छ भने उहाँहरूलाई पनि, हैन, बाँकी परिवारलाई पनि त्यसको रिस्क बढी भएको मानिन्छ। कोलोरेक्टल क्यान्सरको लक्षण के हुन्छ त भन्दाखेरि अधिकांश पेसेन्टहरूमा यसले खासै लक्षण देखाइहाल्दैन हतपत्ती, अलि रोग धेरै बढिसकेपछि मात्र लक्षण देखाउन खोज्छ, हैन। र लक्षण देखियो भने चाहिँ के देखिन्छ त भन्दाखेरि एउटा त दिशामा रगत आउन सक्छ है, त्यही भएर दिशामा रगत आएको कुनै पनि बेला हामी सतर्क हुनुपर्छ। यसलाई चाहिँ ए यो केही पनि होइन, पाइल्स मात्र होला भनेर यसलाई छोड्नु चाहिँ भएन है। अरू पेट दुख्न सक्छ, दिशामा गडबडी हुन सक्छ, कहिले कब्जियत हुने, कहिले डायरिया हुने, हैन। कुनै पनि आफ्नो एउटा नर्मल जसरी दिशा भइरहेछ त्यसमा चेन्ज आउनुको मतलब अरू केही समस्या भइरहेको हुन सक्छ भन्ने कुरामा पनि हामी सतर्क हुनुपर्छ। बिना कुनै कारणको वजन घटिरहेछ, तौल घटिरहेछ, ज्वरो आइरहेछ, हैन, कमजोरी भइरहेछ, यो सब कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा जरुरी जाँच भनेको कोलोनोस्कोपी हो। कोलोनोस्कोपी भनेको एउटा पाइप लिएर हामीले मलद्वारबाट भित्र गएर ठुलो आन्द्रा र मलाशयलाई हेर्छौँ है, र हामीलाई केही शङ्का लागेमा हामीले युजली यसरी नै डायग्नोज गर्छौँ र कोलोनोस्कोपी गरेर ट्युमर देखियो भने हामीले बायोप्सी लिन सक्छौँ। र अघि मैले भनेको जस्तै सानोतिनो पलिपहरू रहेछ भने हामीले कोलोनोस्कोपीकै बेला नै निकालिदिन पनि मिल्छ र त्यो फेरि बढेर ठुलो क्यान्सर बन्न पाउँदैन। एकचोटि अब कोलोरेक्टल क्यान्सरको कसैमा डायग्नोसिस भयो भने हामी पेसेन्टको जाँचहरू अरू गर्नुपर्ने हुन्छ, सिटी स्क्यानहरू गर्नुपर्ने हुन्छ, मलाशयको क्यान्सर भएको पेसेन्टलाई एमआरआई गर्नुपर्ने हुन्छ, रगतको जाँचहरू कतिपय गर्नुपर्ने हुन्छ। धेरैजसो पेसेन्ट कोलनको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर भएको पेसेन्टहरूलाई सुरुमा हामीले अपरेसन गरेर क्यान्सर निकाल्न मिल्छ है। र आजकल धेरैजसो यस्तो अपरेसनहरू हामीले ल्याप्रोस्कोपिकली गर्न मिल्छ, भनेको सानो सानो प्वाल मात्र पारेर जुन दूरबिनले अपरेसन गर्ने भन्ने चलन छ नेपालमा, त्यसरी नै गर्न मिल्छ। र मलाशयको क्यान्सरमा चाहिँ अलिकति छिटो नै डायग्नोसिस भएको छ, अर्ली क्यान्सर छ भने हामीले अपरेसन गरेर त्यो ट्युमर निकाल्न मिल्छ। अलिकति रोग बढिसकेको छ भने चाहिँ पहिला किमोथेरापी, रेडिएसन दिएर अनि त्यसपछि अपरेसनतिर लागेर क्यान्सर निकाल्न सकिन्छ। एकदम अर्ली स्टेजमा, छिटै स्टेजमा डायग्नोसिस भएको छ भने 10 जनामा 9 जनाभन्दा बढीको क्यान्सर निको हुन्छ। अलिकति रोग बढिसकेको छ भने पनि 10 जनामा 7 जनाभन्दा बढीको रोग निको हुन्छ। भनेपछि 70% अलिकति लोकली एडभान्स डिजिज जुन हामी भन्छौँ, स्टेज 3 सम्मको डिजिजमा पनि 10 जनामा 7 जनाको निको हुन्छ। तर रोग धेरै बढिसकेको रहेछ भने, शरीरभरि फैलिसकेको रहेछ भने चाहिँ गाह्रो हुन्छ। त्यतिखेर हामीले 5 इयर सर्भाइभल जुन हामी हेर्छौँ, 5 वर्षसम्म हैन बचाउन सक्ने पेसेन्टलाई उपचार गरेर त्यो चाहिँ 16देखि 18% जति मात्र छ। छिटै डायग्नोसिस गरेर ट्रिट गर्न पायौँ भने पेसेन्टलाई निको पार्न सकिन्छ भन्ने पनि तपाईँहरूले बुझ्नु पर्यो। कुनै पनि लक्षण नभएको पेसेन्टलाई पनि आजकल हामी 45 वर्षको उमेर पछि हरेक 10 वर्षमा एकचोटि कोलोनोस्कोपी गर्न आग्रह गर्छौँ।